सम्धिनी, सम्धिनी,
को हो फेरि बोलाउने? ए सम्धि हजुर नमस्कार,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ नि। अनि के छ नि तिम्रो चाहिँ हालखबर?
बस्नु न। अनि
ठिकै छ, बसौँला।
मेरो नि ठिकै छ।
अनि मेरो छोरीले चाहिँ छोरा पाउने,
चिया खानुहुन्छ? चिया बनाइदिउँ?
चिया स्या अहिले खाउँला, पाउनु पहिला कुरा गर्नुपर्छ। मेरो छोरीले छोरा पाउने, तिमी चाहिँ विदेश किन जानुलाई खोजेको?
अब किन जानु भन्नु नि सम्धिज्यू, अब नातिलाई तेल लगाइदिन परेन, दह्रो पार्न पर्यो। अब मेरो बुहारी जस्तै दह्रो पार्न परेन, मेरो छोरो जस्तै दह्रो बनाउन पर्यो त। कस्तो कुरा बुझ्सिन्न क्या हजुरले?
अब तेल लगाउनुलाई म जान्छु, म जाने हो।
आमा अचम्मको कुरा गर्नुहुन्छ, छोरा मान्छेले नि काहीँ तेल लगाइदिन्छ नि त।
तपाईँको छोरा कसले लगेको थाहा छ? मेरो छोरीले, मेरो छोरीले।
जसले लगे पनि त अब सुत्केरी हुँदा तेल लगाइदिन त जान पर्यो त। अब तपाईँकै छोराले पठाइदिएको हो, मैले भनिरहेको छु त, अब भनिरहन पर्छ त हजुरले।
तपाईँको छोरा कुनै काहीँ केही नचिनेको, नपढेको, नजानेको मान्छे तपाईँको छोरा लानुको कारण मुख्य मैले छोरीलाई पढाएर बढाएर ठुलो बनाएर मेरो छोरीले ज्वाइँलाई विद्यालय हो, त्यही कारणले म जान्छु, म जानु पर्दैन,
अब तपाईँको छोरी भनेर चाहिँ के अब तपाईँ छोरा मान्छे लाज मर्दो तेल लाउन जानुहुन्छ त सम्धिज्यू? के कुरा गर्नुभएको क्या तपाईँले?
तिमी यहीँ घरमै बस।
म यतिकै घुम्नलाई लान लागेका भए पो मेरो छोरा बुहारीले तपाईँले रिस गर्नु त। अब मलाई त अब त्यो तेल लाउन पो बोलाएका हुन् त। अब यतै आऊ न त म मजाले स्याहार गर्छु भन्दा नि उनीहरू मानेनन्। अब उतै जन्माउने हो, उतै हुर्काउने हो, अब उतै बस्ने हो, यता आएर पनि त्यत्रो टाइम छुट्टी हुनपर्छ, उतै काम गर्दै गर्न पर्छ। अलिबार भएपछि अब तपाईँले बच्चा स्याहार दिएर हामी अब उता जान पर्छ कामतिर भनेर भनेका छन् क्या सम्धिज्यू।
धेरै कुरा नजान्नु सम्झी, तपाईँले सम्झिने हजुर। अब म जान्छु, यति तपाईँ जानुहुन्छ भने तपाईँको घर भत्काइदिन्छु, थाहा छ?
के नचाहिँदो कुरा गर्नुहुन्छ हौ सम्धिज्यू फेरि? अब तपाईँलाई बोलाएको भए त तपाईँ जानुहुन्थ्यो त। अब तपाईँको छोरी ज्वाइँले मलाई बोलाए त, अब तपाईँलाई बोलाएनन् त, अब कसरी चाहिँ जानुहुन्छ त? उनीहरूले सल्लाह गरेर त मलाई अब बोलाएका होलान्। अब छोरा मान्छे त्यही पनि तेल लगाइदिन कसरी लगाइदिनुहुन्छ क्या? अब छोरीलाई नि तेल लगाइदिनुहुन्छ, नातिलाई नि तेल लगाइदिनुहुन्छ तपाईँले?
जे गरे पनि जसो गरे पनि म जान्छु, मैले गर्नु जान छ, तिमी जानुपर्ने कारण छैन।
घमण्ड चाहिँ नगर्नु क्या एक आफ्नो।
घमण्ड किन हुँदैन? यति तिमी जान्छौ भने तिम्रो घर भत्काइदिन्छु, ढोका फोरिदिन्छु, याद गर अलि राम्रोसँग। सबै कुरो बुझ गहिरी रङले।
तपाईँको इज्जत बिज्जत भने केही छैन सम्धिज्यू।
के
इज्जत हुने मान्छेले त यस्तो गर्दैनन् क्या। तपाईँ त इज्जत बेइज्जत एउटै भएको मान्छे रहेछ क्या।
इज्जतै भएर नि मैले ज्वाइँ छोरालाई विदेश पठाएको, यति इज्जतै तिम्रो छ भनेदेखि छोरालाई पढाउनु पऱ्यो कि? खै पढाउनु सक्ने, पढाउनु आफू नसक्ने अनि
अब विदेश जाने आउने त्यो सब कुरा हुने भनेको त आफ्नो आफ्नो भाग्य हो। हेर्नु सम्धिज्यू, मान्छेको भाग्यमा छैटीमा जे लेखेको छ त्यही भोग्न पर्छ। अब तपाईँको छोरीको छैटीमा लेखिदिया रहेछ विदेश जान गए, अब तपाईँको छोरीले लान लेखेको रहेछ मेरो छोरालाई लगे। अब कुन ठुलो कुरा हो त? हामी अब दुईतिरकै परिवार एउटै हौँ त, अब किन त्यस्तो कुरा गर्नुहुन्छ? अलिकति सुहाउने, पत्यार लाग्ने, अलिकति समाजमा नि पच्ने कुरा गर्नु क्या। समाजले देख्दा नि के भन्छन् त? अब बाउ चाहिँ तेल लाउन गयो भन्दाखेरि अब छोरीलाई तेल लाउने, नातिलाई तेल लाउने तपाईँले गर्नुहुन्छ त लाजमर्दो।
गरौँ नगरौँ मेरो ठाउँमा छ, जाउँ के जानी नजानी मेरो ठाउँमा छ, तर म जान्छु। तिमी हेर यही घरमा बसेर यही ठाउँमा यही आफ्नो आफ्नो खेतीपाती के गरेर त्यही गर्नु। तिमीलाई यही खेतीपाती गरेर यही घरमा बसेर यही घरमा चाहिँ बुढी भएर यही घरमा मर्न जुने छ। मेरो छोरीले पढाएर, मैले पढाएर छोरा ज्वाइँलाई विदेश लगेर प्रगति ठुला ठुला प्रगति गरेको छ। यति प्रगति गर्नै छ मेरो छोराले गर्छ भनेर हिजो पढाउनु जान थियो, पढाउनु स्कुल एक रात पठायौ।
अब पढाउन त पढाएकै हो ज्वाइँ साहब, अब पढ्ने जति सबै विदेशै जानुपर्छ भन्ने के छ र? सबै विदेश मात्रै पठाए नेपाल रित्तिन्न भनेको, नेपाल चाहिँ के मसान घाट बनाउने हो र भनेको हो?
त्यसो भए किन विदेश जाने केटी खोजेर बिहे गरिदिएको त?
अब त्यो
यति रित्यो रित्यो भनेको छ नि, त्यो रित्यो भएर तिमी यहीँ बस्नुपर्छ।
अब तपाईँको छोरी मेरो छोरा बिना बाँच्नै नसक्ने रे, अब त्यही भएर बिहा गरिदिएको नि भोलि मर्लान् भनेर। अब बिहा गरिदिने बित्तिकै के अब त्यो नराम्रो भयो त? अब त्यही पनि बिहा गर्नु अगाडि तपाईँको छोरीले विदेश गइसकेको थिएन, त्यही पढाए मात्रै हो। कुनै कतै अब मेरो छोराको भाग्यको कारणले तपाईँ विदेश गएको हो कि मेरो छोरासँग बिहा गर्न बित्तिकै अब विदेश गइन् त नि?
मेरो छोरीको भाग्य बल्या भएर मेरो ज्वाइँ छोरी विदेश गएको थाहा छ?
मेरो पनि त छोरी ज्वाइँ हो त सम्धि, मेरो चाहिँ अधिकार लाग्दैन, मेरो छोरो होइन भनेको।
तिम्रो के पनि अधिकार लाग्दैन। तिम्रो अधिकार भनेको यहीँ बस्ने, यहीँ आफ्नो घरमा खानापिना बनाउने, खाने, यहीँ बस्ने, यहीँ बुढो बुढी भएर यहीँ बस्ने हो।
ए
तिम्रो विदेश जाने कर्मसँग भाग्य छैन।
त्यस्तो भाग्य नै छैन भने अब ढिपी नगर्नु हेर्नु सम्धिज्यू। अब फेरि छोरी ज्वाइँले अब छोरा बुहारीले मेरो छोरा बुहारीले मन दुखाउलान्, अब आउनु आमा भनेका छन्, नजाँदा मन दुखाउलान्। अब तपाईँले फोन गरेर अब सम्धिनी आउँदिनन्, अब म आउँछु नि त तेल लाउनलाई, नातिलाई पनि अब छोरीलाई पनि तेल मैले लाउँछु, अब मलाई हर्क बढाइ पनि छ नाति जन्मेको भन्नु न त। अब तपाईँलाई बोलायो भने जानु होला, तपाईँले किन चाहिँ टाउको दुखाइ कुरा भयो र?
जाने नि हो, जान्छु। मेरो छोरीले मलाई लानुको मन गरेछ, मलाई थाहा छ। सम्झिने हजुर, तपाईँ तेलको पूर्ति गरेका छौ, तेल के हो तपाईँ घरमा थाहा छैन, तपाईँले चिनेको छैन, देखाएको छैन, अहिलेसम्म खाएकै छैन होला।
त्यही त नि, हामीले त तेलै खाएको छैनौँ, अब तपाईँले मात्रै खानु भएको छ, हामी त तेलै खाँदैनौँ, भातै खाँदैनौँ, कस्तो तेल पनि थाहा छैन। अब हामीले त सुत्केरी हुँदा तेल पनि लाएनौँ, कस्तो हुन्छ देखेकै छैन क्या। तपाईँ देख्ने मान्छे जानु विदेश भनेको त अब मैले
जाने हो, जान्छु, जाने हो, मलाई लान्छ, तिमी यहीँ बस्नु।
अहिले उडिहाल्नु क्या, अहिले उडिहाल्नु।
केही कुरा नजाने हो, केही कुरा नदेखेको मान्छे प्लेन चढेर मेरो छोरीबाट, छोरीले त मलाई भाग्य चम्काएको छ, मलाई तिमीलाई केही भाग्य चम्काएको छैन। सम्झीहरू या त राम्रोसँग अलिक।
कस्तो बौला जस्तो हो यो सम्धि, एकरो बुरु बुरु गर्ने क्या, फेरि कस्तो घमण्डी, आफ्नै कुरा ठुलो बनाउने, आफै जाति बन्ने, किन यस्तो गर्ने हो क्या? यो छोरोले पनि किन वार्की पार गर्दैन क्या? उता अब कि त भन्नु कुरा मिलाउनु, मलाई नि आइज आइज भन्छ, अब फेरि उता ससुरोले त्यस्तो गर्ने, सारा संसारमै नभएको छोरा बुहारी भएको जस्तो मेरै हुने रहेछ, सारा संसारमा नभएको सम्धि मेरै रहेछन्। दिक्क लाग्छ त नि, आएर घरमै अब सम्धिनीलाई इज्जत न बिजोत गरेर उफ्रिन्छन् यसरी, लाज पनि नहुने रहेछ, दिक्क लाग्छ मलाई त।
के दिदी, अब तेरो र भिनाजुको कुरा पनि के हो, त्यही चाहिँ अब तेल लाउने भिसामा आउन पनि यहाँ अब हाम्रो बाको र तेरो सासूको यहाँ हानाहान हुने जस्तो छ। बाले उसै जित्न खोज्छन्, तेरो सासूले त्यसै जित्न खोज्छन्। खोइ के हो के थाहा त मलाई है। अब बाले म जाने हुँ भन्छन्, अब तेरो सासूले नि म जाने हो भन्छन्। अब एकातिर हेर्दा अब बाले आएर तँलाई तेल लगाइदिन मिल्दैन छ, सासू भए तेल सेल लगाइदिन सजिलो भयो भन्ने कुरा हो। तेल लाउन नपर्ने, त्यतै तेल लाउने मान्छे पाए नि अब यसो तेल भिसा भनेर मौका पाएको बेला बोलाएर यसो घुमाउने हो भने अब घुम्नलाई त भइहाल्यो। खोइ म त केही भन्न सकेको छैन है। अब हाम्रो बानी उस्तै छन्, अब तेरो सासू पनि उस्तै छन्, अब कसको कुरा पत्याउने कसको नपत्याउने। बाले त उहाँ ए तँलाई तँ गई भने मेरो छोरी होइन मोरी, मेरोलाई मेरो आफ्नो छोरी भएर मैले दुःख गरेर पढाएको हो कि त्यसलाई त्यसको सासूले दुःख गरेर पढाएको, मैले खाइ नखाइ दुःख गरेर पढाउने, अहिले देश विदेश घुमाउने बेलामा त्यसको सासूलाई लगेर घुमाउने भनेर यहाँ रिसेर कस्तो गर्छन्, मलाई त मार्ने जस्तो गर्छन्। भोलि तँ नि पोइको घर गएपछि त्यस्तै होलिस् नि भन्छन् मलाई त उहाँ बारम्बार। त्यही त है, अब के भन्ने के भन्ने म त केही थाहा छैन है, अब आफै विचार गर। अनि किन भिनाजुलाई त्यसो भए उता क्लियरली भन्न लगा नि त, अब बा आउनुहुन्छ योपालिलाई, अब खासै तेल सेल लाउने भनेर त्यस्तो ऊ पनि होइन, बालाई नाति भेट्न मन लाग्यो होला, अब ऊ नगरौँ, अब आमालाई पछि ल्याउँला भन्न त। त्यो पनि हो, बरु दुवैजनालाई बोलाउन मिल्छ भने बोलाओ। तेरो पनि ससुरा छैन, यता पनि आमा छिनिन्, अब उनीहरू दुईजना आमा बालसँगै लग्छन्, तिमीहरूले सासू र बाउसँगै लग तैँले। ल ल ल ल, त्यही कुरा गरौँ है त, त्यसो भए हुन्छ त नि। ल ल ल, अरू त ठिकै होला नि।
ल ल बाबुको यसो फोटो खिचेर पठा न, कस्तो भएर रहेछ है। अब टाढाको कुरा, दिदी बहिनीको छोरछोरीको जताबिति माया लाग्ने आफ्नै जस्तो लाग्छ। अब माया लागेर के गर्ने, अब छुन नि पाइन्न, उही फोनबाट देख्ने हो। त्यही त नि। हुन्छ हुन्छ ल त नि है, ल ल ल। के बरु बल्ल दुवैजनालाई लग्ने भने यो चाहिँ ठिक भयो कि बरु उसको चित्त नदुख्ने उसको चित्त नदुख्ने, दुवैजनालाई लगेपछि आनन्दै हुन्छ।
चाहिँ तपाईँ यता आउनु पर्यो।
हजुर।
अब चाहिँ तपाईँको आमालाई राम्रोसँग सम्झाउनु है, एकदमसँग कडाका साथ गरी सम्झाउनु। अब जानी मेरो छोरीको भाग्यले विदेश गएको छ, अहिले जान्छु जान्छु भनेर मिल्छ? यदि तपाईँको आमा गयो भने तपाईँको परिवार भनेको एकदम लुवास, त केही कुरा बुझ्दैन। यदि जान्छ भने म छोरीलाई छोटपट्ट गरेर लाउँछु, छोटपट्ट याद गरेर राम्रोसँग अलिकति बुझेर।
ए ससुरा बाउ, मेरो आमा के भनेको तपाईँलाई? मलाई केही पनि थाहा भएन त यसमा।
ए उहाँ विदेश जान्छु, मेरो छोरीले छोरा पाएको छ, तेल लाउन विदेश जान्छु भनेर फुर्ती गरेर धाक लगाएर धम्की लगाएर मेरो छोरीलाई पढाएको थियो, गुनाएको थियो। तिमीहरू लुवातको सन्तान हो, तिमीहरू केही न केहीको सन्तान भएको कारणले गर्दा मेरो छोरीको भाग्यले तिमीहरूले खाना लाउन पठाएको छ। यदि मेरो छोरी यहाँ नपरेको भए तिमीहरूले कुकुरले नपाउने दुःख पाउँथ्यो, थाहा छ? त्यही भएर राम्रो सम्झाउनु अलिकति।
होइन ससुरा बा, मेरो आमा गल्ती गरे पनि त मैले त गल्ती गरेको छुइनँ त, तपाईँलाई मैले के पनि भनेको छुइनँ त। आखिरीमा तपाईँको छोरीले गर्दाखेरिमा मेरो भाइ पनि त विदेश जानु गएको छ।
त मेरो छोरीको भाग्य कर्म खुलेको भएर अनि ज्वाइँ विदेश गएको छ, विदेशबाट मेरो परिवारलाई दुःख पायो भनेर हेर विचार सबै गरेछ। त्यही भएर राम्रो सम्झाउनु। यदि सम्झाउनु भएन भने नराम्रो हुन्छ नि फेरि, याद गर्नु।
हुन्छ हुन्छ ससुरा बा, म घर जान्छु, घरमा गएर आमालाई सम्झाउँछु।
अझ राम्रोसँग सम्झाउनु नि फेरि। त्यो ए धाक लगाउने धम्की लगाउने, मेरो ज्वाइँ के मेरो छोरा विदेश गएको छ, मेरो बुहारी विदेश गएको छ भने भरमा त्यो धाक लाएर आउँदैन। विदेश गएर भाग्य खुलाएको त मेरो छोरीले हो क्या। मेरो छोरी कत्रो भाग्य छ।
हुन्छ ससुरा बा, म भन्दैछु त, म घरमा गएर आमालाई सम्झाउने कोसिस गर्छु भन्दैछु त।
राम्रोसँग आफू पढेको भए, राम्रोसँग अलि इमान्दारको छोरी ल्याएको भए तपाईँ पनि विदेश जानुहुन्थ्यो। त्यही भएर अनपढ व्यवहार गरे भएर व्यवहार पनि तपाईँको अनपढै भएको छ क्या।
विदेशमा किन जान्ने ससुरा बा? दुःख गर्नुलाई त स्वदेशमै हुन्छ त।
काम गरेर खान्छु भने भएर आउँदैन। त्यही भएर तपाईँ बिहानको बिहान बेलुकाको बेलुका पेट पाल्नको लागि माना चामल खोजेर हिँडेको थाहा छ?
हजुरको घरमा त दिनुहोस् ससुरा बा भनेर हात थाप्न आएको छैन के अरे, पाते थाप्न आइपुगेन पुगेन के अरे। हामी जस्तै छ हामी त्यही खुसी हुन्छौँ। हामी तपाईँहरू धनी हुन्छ, हामी गरिब छौँ। हामी गरिब मन गरिबमै हुन्छ, धनी मन धनी हुन्छ। त आखिरै धनी र गरिब छुटाउनु मिल्दैन, एउटै हो हामी। तपाईँ जे खानुहुन्छ हामी त्यही खान्छौँ।
गरिब र धनी छुट्याउनु भने हुँदैन भनेर हुन्छ? गरिब र धनी छुटिसक्यो। नेपालबाट विदेश गएर विदेशको धन मजासँग कमाउँछ, आइयासँग गर्नुपर्छ।
आखिरै त
तपाईँ अझै यहीँ बसेर यही बिहानको बेलुका बेलुकाको बिहान मानससँग खोजेको छ, हिँडेको छ, एउटा सफा छैन, एउटा नुहाउनु छैन, गाउँठाउँको इज्जत राखेर हिँड्नु जाने छैन। मेरो छोरी ज्वाइँ त ए प्लेन उठेर हुन हिँड्छ, थाहा छ?
जस्तो धनी भए पनि ससुरा बा, धनी मान्छे पनि हात काटे पनि रगत रातै आउने हो। गरिब मान्छे पनि हात काटे पनि गरिब मान्छे पनि त रातै रगत आउँछ होइन र? के सेतो र कि रातो आउँछ?
ए हे तपाईँले भन्नुहुन्छ धनी गरिब सानो ठुलोको हात काटेपछि रगत एउटै हुन्छ भनेर प्रश्न गरे हो मलाई। यति प्रश्नको सही हुने भनेदेखि दुध भनेको दुधै हो, गाईको पनि दुध, भैँसीको पनि दुध। तपाईँ कुकुरको दुध खानुहुन्छ? खानुहुन्छ? त्यति फरक छ
हामी त्यस्तो कुकुरको दुध खाने अरूलाई होइन ससुरा बा।
कुकुरको दुध।
हामी पनि मेहनत गरेर दुःख गरेर हामी पनि तपाईँहरू जे खानुहुन्छ हामी त्यही खान्छौँ भनिरहेको छु त।
अनि कुकुरको दुध पनि सेतै हुन्छ, गाईको दुध पनि सेतै हुन्छ, भैँसीको दुध पनि सेतै हुन्छ। त्यसमा सबै कुकुरको दुध खानुहुन्छ। अनि हात काटेर रगत आउँछ एउटा भनेर हुन्छ? फरक हुन्छ, धेरै फरक हुन्छ, आकाशको पतालको फरक हुन्छ। जै तपाईँले बुझेछ? ए हात काटेर रगत एउटै रे, नेपाल र विदेश एउटै हुन्छ? नेपालमा के विकास छ? विदेशमा त जहाँ गए पनि काम गर्नु पऱ्यो भने कोठाभित्र गएर कम्प्युटरले गर्छ, हिँड्नु पऱ्यो भने माथि 12-18 तलमा त हिँड्नु पऱ्यो भने लिफ्ट छ, बाहिर हिँड्नु सहर हिँड्नु पऱ्यो भने गाडी छ, तपाईँ घर लिफ्ट छ।
त्यही त हजुरको छोरी अब विदेशी भएर धेरै धन सम्पत्ति कमाएर हामीसँग धन भने एक रुपियाँ अब धन नहोला, हामी अब खाने गाँस पनि छैन भन्नुभयो, त्यो ठिक छ, हामीसँग केही पनि छैन। अब हजुरको अब ज्वाइँ र छोरीले कमाएको धन सम्पत्ति छँदैछ, तर त्यही धन सम्पत्तिले कहिले पनि पुग्दैन, मर्दाखेरि पनि त्यही सम्पत्तिले जलाउने होइन क्यारे।
मर्दाखेरि सम्पत्ति लाँदैन भने होइन, त्यही सम्पत्तिको लोभले तपाईँको आमा विदेश जान लाग्यो। राम्रो सम्झाउनु बुझाउनु थाहा छ, अलि याद गर्नु।
मेरो आमा ससुरबा सम्पत्ति लोभले त्यो जान लगाएको होइन, तर किनकि आफ्नो छोरा त माया लाग्छ, आफ्नो बुहारी भने माया लाग्छ, त्यही भएर जानु लगाएको होला। म पनि आमालाई गएर अब घर गएर म आमा म उस विदेश जाने बाटो म बन्द गरिदिन्छु, म जानु दिन्न।
यति आमालाई राम्रो सम्झाएन भने हेर्नुहोस् ज्वाइँ, म छोरीलाई ट्याक्क डिभोर्स गरेर फरक्क फरक हालिआउँछु, बुझ्यौ?
हुन्छ जे गर्नु
अनि अहिले धाक लगाएको धम्की लगाएको विदेश जान्छु भन्ने भएर त मुखमा बुझाउँछ।
हुन्छ, अब तपाईँहरूको कुरो, अब तपाईँले जे भन्नुहुन्छ त्यही गर्नु होला। हामी अब उसै गरिब त्यसै गरिब, हामी गरिबमै हामी दुःख गरेरै खान्छौँ। तपाईँ जे मन लाग्छ गर्नुहोस्, म केही पनि भन्दिनँ, मेरो आमा पनि केही बोल्नु दिन्न म तपाईँको बारेमा।
हो ठिक हो, यही गर्नुपर्छ, यही भन्नुपर्छ। यति सम्पत्तिको लोभ छैन रे, सम्पत्ति चाहिँदैन रे भनेर अनि उहाँ सम्पत्ति सोर्नलाई पठाएको जानलाई होइन। त्यही भएर राम्रोसँग सम्झाउनु, होस गर्नु नि ज्वाइँ साहब, अलिकति कुरा अलिक बुझेर गर्नु, सबै कुरो याद गर्नु।
खै मैले त बुझेरै कुरा गरेको हो क्यारे, के गर्नु, गरिब हुनुलाई पनि साह्रो धिकारो रहेछ।
अहिले म हिँडेँ।
दुनियाँमा जे जे भए पनि सोच्नेको पछि लाएर विदेश जानुलाई बेकारै रहेछ। कस्तो भयो, गाह्रो पाऱ्यो मलाई। आमाले के भनिदिए, ससुर बा आएर मसँग झनक्क रिसाउँछ। आखिर त मैले ससुरलाई त के पनि भने होइन, राम्रै कुरा गरेछु। ससुर त्यत्तिकै उफ्रिन्छ, 12 हात माथि उफ्रेर कराउँछ। सकभरमा हामी गरिब भएर ससुर बाले पनि हेपेको हो, तर उ के गर्नु, भनेको धन कमाउला बचाउँला भन्ने आशा गरेको। के नेपालको काम यति हो, बसभाउ गर्ने, खेती किसान गर्ने नै दिन जाने भयो, कहाँ धन कमाउनु।
के रे के रे के रे फेरि भन त, नचाहिने नचाहिने कुरा त नभन है छोरा। तेरो त्यो ससुरोसँग म झुकेर चाहिँ अब मिलेर सँगै आउन पर्यो, नचाहिने कुरा गर्छस् त। यहाँ तेरो ससुरो कस्तो छ भन्ने कुरो तँलाई थाहा छ? अघि भर्खरै आएर यहाँ मलाई पिटम्ला जस्तो गरेर उफ्रेर गएको कतै कतै गरेर। त्यस्तोसँग म मिलेर आउन सक्छु? तँ पनि लैमुते कुरा नगर है, उता ससुरोसँग नि ठिक्क, यता मसँग नि ठिक्क कुरा नगर। तेरो ससुरोसँग झुकेर तेरो ससुरोसँगै आउन पर्छ भनेदेखि म आउन्न, जे जे गर्छौ गर, म अब तेरो लागि मरिसकेँ भनेर सम्झी। होइन भने किन त्यस्तो भन्छस् त? अचम्म लाजमर्दो कुरा कोही मान्छेले गर्छ त्यस्तो? छोरी सुत्केरी हुँदा ससुरो तेल लाउन जाने, के अरे बाउ तेल लाउन जाने अचम्म लाजमर्दो। ए तेरो ससुरालाई अरू बेला चाहिँ घुम्न लान सक्दैनस्, घुमाउन लान? मै आउने बेलामा किन घुमाउन लग्न पर्यो त? अरू बेला लग्न। मलाई चाहिँ आइज आइज भन्ने, फेरि ससुरालाई नि लग्न पर्ने। अरू बेला लग्ने भयो होइन भने मै आउने बेला उसलाई नि नबोला, मलाई नि नबोला, त जे जे गर्छस् गर। यता र उता कुरा ठिक्क बनाउने रहेछ यो पनि, ठिक्क मलाई मुखाले मात्रै ठिक्क पारेको रहेछ क्या, बोलाएको जस्तो गरेर।
लैजा तेरै ससुरालाई लैजा, म आउन्न। कि त भने पछि बोलाउन सक्छस्, घुम्न मात्रै हो भनेदेखि पछि बोलाउन सक्छस्, पछि बोला, म मात्रै आउँछु, होइन भने दुईजनै चाहिँ त्योसँग झुकेर चाहिँ म आउन्न। त्यस्तो कुटुम्ला पिटुम्ला जस्तो गर्ने मान्छेसँग म कसरी मिलेर आउने झुकेर? मलाई झुकाउन खोजेको तेरो ससुरोसँग? ल ठिक छ, जे जे गर्छौ गर। ए आइन भनेर तेल लाउन नि परेको बेलामा आइन भनेर मन नदुखाऊ, म आउन्न, जे जे गर्छौ गर। रिसै उठ्दो दिक्क लाउँछन् फोन पनि। छोराको आमा भएर अरू उहाँ ए कत्रो घमण्ड गरेर सान देखाएर हिँड्छन्, हाम्रो चाहिँ भने जहिले मलाई झुकाउन लाउने। छोरी पक्षको पो झुक्ने हो त, छोरा पक्षको थोरै न झुक्छन्। गेले मलाई पनि तल पार्न खोज्ने, झुकाउन खोज्ने, यो पनि मसँग न्यु खोज्न लाग्ने रहेछ। यसको ससुरो मात्रै त्यस्तो भनेको त यो पनि त्यही ससुरो जस्तो रहेछ, काहीँ नभएको बिना कामको जस्तै भयो नि जन्म दिई हुर्काई गरेर। ए त्यसको स्वास्नीले पो लगी त लानलाई विदेश, यत्रो नलगेसम्म त मैले नै अनेक गरेर त्यसलाई उवारेकै हो, पढाएको पनि हो। अब त्यसको भाग्यले गर्दा अमेरिका अस्ट्रेलियामा नाम निकाल्न सकेन त के गर्नु त अब? यस्तो गरेर अर्काको लैलैमा लागेर अर्काको पछि लागेर विदेश जानुभन्दा त बरु खारी मुलुक गएर दुःख गरे भए काम लाग्ने रहेछ। दोना हाताको बेकारको।
बा अब यो सानो विषयलाई धेरै ठुलो नगराम। अब के भनिछ दिदीले भन्दा अब हुन्छ नि त, अब दुवैजनाले त्यस्तो हानालुची गर्छन् भने अब बालाई नि ल्याम, उता आमालाई नि ल्याम भने छन्। अब तपाईँ सम्धि र सम्धिनी मिलेर चाहिँ जानु पर्यो के।
ए छोरी हुँदैन त्यस्तो कुरा,
किन यो बा मूर्ख भएको के?
म जान्छु। म त्यो हेत्तेरी नानी, जे गर्नुपर्छ जसो गर्नुपर्छ हरेक कुरा मैले जानेछ, म जान्छु।
तपाईँ गएर छोरीलाई तेल लगाइदिनुहुन्छ?
मेरो त्यो शत्रु बैरीलाई लाने नै होइन।
तपाईँको सम्धिनी हो नि, अलि बिस्तारै बोल्नु के बा, किन दुनियाँलाई सुनाउनु, किन गोत्र हँसाउनु, शत्रु बैरी किन भन्नुहुन्छ? तपाईँको सम्धिनी हो, भोलि तपाईँले पुज्न छ, ढोग्न छ, कति मान सम्मान गर्छन् मान्छेले सम्धि सम्धिना भनिसकेपछि कति इज्जतिलो साइनो हो। तपाईँहरू दुईजनाले यति हल्का यस्तो गराउनु भएको छ कि म त के गर्ने भगवान् छ्या।
ए नानी त्यसो नभन, म इमान्दार कुरा गर्छु,
तपाईँले बुझ्नुहुन्न के बा जति।
म बुझ्छु, म सबै कुरो बुझ्छु।
अनि उहाँ गएर तपाईँले दिदीलाई तेल लगाइदिनुहुन्छ, लुगा खोलेर छोरीलाई यहाँ ढाडमा तेल लगाइदिनुहुन्छ, साप्रामा तेल लगाइदिनुहुन्छ।
त्यो साफ्रामा लाउने, ढाडमा लाउने, टाउकोमा लाउने, पगारा खुवाउने, माया गर्ने भनेको कुरा सबै कुरो मैले जानेको छ। म जान्छु।
तपाईँले के जान्नुभयो ल भन्नु त, ल भन्नु त, तपाईँले के भन्न खोज्यो, तपाईँले के जान्नु भएको छ, के जान्नु भएको छ?
मैले जाने छैन भने ए म त्यहाँ गएँ भने मान्छे खोजेर चट्ट राखेर ल यो काम गर भनेर अझ राम्रोसँग काम लगाउँछु।
ए बा, उनीहरूले मान्छे खोज्न नसकेर, मान्छे खोज्न नजानेर तपाईँहरूलाई बोलाएको होइनन् के। मान्छे खोज्दाखेरि महँगो हुन्छ अरे, उहाँ धेरै महँगो हुन्छ अरे। त्यो महँगो हुने साटो त्यत्रो महँगो उहाँ तिरेर मान्छेलाई काम लाउन भन्दा त त्यो पैसाले बरु आफ्नो बाबुआमालाई ल्याम, यहाँ घुमघाम पनि गर्छन्, देख्छन् पनि, आफ्नो नाति नातिनालाई भेट्छन् पनि भन्ने हिसाबले पो लान खोजेका हुन्छ नि। तपाईँलाई खर्च गरेर लग्ने अनि उहाँ गएर फेरि लाखौँ करोडौँ खर्च गरेर मान्छे खोजेर तेल लाउन लाउने त्यस्तो पनि हुन्छ।
अरे नानी तिमीले पनि कुरा यस्तो कुरा किन नबुझ्यो भने तेल लाउनु जानु खोजे हो, सम्पत्ति लुट्नु जानलाई। त्यो सम्पत्ति लुटेर ठ्याक्कै ल्याउनु छ, त्यही सम्पत्ति त्यसलाई दिने सम्पत्ति त्यही सम्पूर्ण कामको लागि यति राम्रो काम गर्छु कि सबै सिपालु काम ल्याएर लगाउँछु कि नानी। त्यही भएर
त्यस्तो भन्न हुन्न के बा, ज्ञान जान्ने हो, आफूले बुद्धि जान्ने हो।
किन भन्दैन?
घमण्ड गर्ने, रिस गर्ने, ऊ चर्को चर्को नबोल्ने, दुनियाँ छतमा निस्केर ऊ त्यसरी हेरेछन् शत्रु बैरीले, हेर्नु त त्यहाँ माथि कसरी कान थापेर कुरा सुनेछन्।
ए हेरोस् क्या हेरोस् नानी, हेरेर केही पनि हुँदैन।
किन हँसाउने दुनियाँलाई? तपाईँको छोरी मात्रै विदेश गएको छ, तपाईँको मात्रै विदेश गएको छ, तपाईँको दिदीको लागि त तपाईँले दिदीले तपाईँलाई माया गरे जस्तै भिनाजुले पनि त आफ्नो आमालाई माया गर्नु पर्यो नि त बा।
गर्दैन गर्दैन। मेरो छोरी त्यहाँ पुग्यो भएर पो छोरी पढेर ज्ञानै ठुलो मान्छे भएर चक्क लगाएर त्यसो लाउने अर्को छ नि उसको छोरो, खोइ लानु सक्नु त खोइ लगाएको छैन।
तपाईँको छोरीले पढ्यो नि त, पैसा त उनीहरूले हालेका हुन् नि त, ऋण गरेर भयो नि होइन?
छोरी त मेरो हो नि, मैले जन्माएको हो नि।
छोरी त त्यसो भए त म पनि त जान सक्थेँ नि त, त्यसो भए त किन म जान सकेँ होइन त?
जाने खोपडी हुनु पऱ्यो नि,
ए धन चाहिँ चाहिन्न, धन डकार दिन्न, म जान्छु।
बुद्धि हुनु पऱ्यो नि।
हिजो चाहिँ पैसा हालेर लग्ने बेलामा उनीहरू तपाईँलाई राम्रो हुने, उनीहरूको धन पर्ने, आज तपाईँले आफ्नो छोरी देख्ने, उनीहरूले त्यत्रो ऋण तोलमोल गरेको नदेख्ने, तपाईँले यस्तो पनि हुन्छ कहीँ?
धनभन्दा भयो नानी, यस्ता कुरा नसोधाउनु नसुनाउनु, यो कुरा सबै मैले बुझेको छु। हेर, अलि ठुलो ठुलो गऱ्यो भने ऊ टोल छिमेकीको शत्रु बैरी भनेर भन्छौ। यो कुरालाई धेरै ठुलो कुरा नजान। मैले छोरी पढाएपछि बुद्धि आयो, बुद्धि आएपछि ज्ञान भयो, ज्ञान भएपछि देश विदेश जाने बाटो खुल्यो, बाटो खुलेपछि उसले रोज्यो, रोज्या भएर गयो। यति चाहिँ मैले नपढाएको भए, नजन्माएको भए उसको अर्को छोरा छैन, अर्को छोरा चाहिँ के गर्थ्यो? अब यहीँ बसेर बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर बिहान के खाउँ, बिहान खाएर बेलुका के खाउँ, त्यस्तो त्यस्तो अवस्थामा भइहाल्छ। अर्काको नोकर गरेर
यस्तो मूर्ख कुरा नगर्नु के बा, मलाई राम्रो लाग्दैन कि यो मूर्ख कुरा गरेको, मलाई ठिकै राम्रो लाग्दैन के। बाउ हो भन्न पनि लाज लाग्ने भयो कि तपाईँलाई त। म त बाउ नै होइन यो भन्नु।
नानी तिमीमाथि लाज लाग्छ क्या हो यो कुरा? लाज लाग्छ लाज लाग्छ भनेर गर।
बुद्धि भएको बेवकुफ, बुद्धि नै नभएको गोबर गणेशले अनपढले गर्ने जस्तो कुरा गरेपछि त लाज त लाग्छ नि। बुद्धि हुने बाउको त फरक हुन्छ के कुरा।
तेरी नानी यो के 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 भन्छ भन्छ, मलाई दङ परिसक्यो कुरा सुन्दाखेरि पनि। बुद्धि हुने नहुने भनेको विचारको शक्तिको प्रयोग हो। हेर,
तपाईँको विचारको शक्तिको प्रयोग चाहिँ के हो त? अनि
मैले छोरी जन्माएको थिएँ, छोरीलाई पढाइदिएको थिएँ, पढाइ हुर्क्यो बढ्यो, विदेश गएर मजा
त्यसो म किन जान सकेँ त नि? तपाईँले जन्माएर तपाईँले पढाइदिएको भरमा जान सक्ने भने त मलाई पनि जन्माउनु भएको, मलाई पनि पढाउनु भएको, म किन जान सकेँ होइन त नि? केले रोकेछ?
खोपडी घुमेन नि, फै फै घुम्नु पऱ्यो क्या, बुद्धि क्या, बुद्धि घुम्नु पऱ्यो, बुद्धि यो पृथ्वी घुमे जस्तै घुम्नु पऱ्यो दिमाग।
लाज शर्म छैन। मैले पैसा हाल्न सक्दिनँ भन्न सक्नुहुन्न? कुन चाहिँ केटाले पैसा हाल्न सक्छ त्यसलाई फसाएर बिहा गरिदिन्छु अनि पठाउँछु भन्नु न।
त्यस्ता कुरा नगर मसँग, खालि उल्टो उल्टो कुरा जान छ है, सुल्टो कुरा जान छैन।
भनेरै नलाग्ने, भनेरै नलाग्ने।
अब पढाउनु त पढाएको हो नि, पढाएर के दिमाग घुमेन तिम्रो, दिमाग घुमेन,
त्यही त तपाईँकै घुमेछ दिमाग बा तपाईँको,
दिमाग त डैँ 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 चर्खा घुमे जस्तो घुम्नु, रोटेपिङ घुमे जस्तो घुमाउनु के, आधा तल भयो भने अलिखेर माथि माथि पनि तल भनेर सही सही रोल घुमाउनु जान्नु पर्यो, रोल घुमाउनु जान्दैन।
त्यही त तपाईँको घुम्छ क्या बा।
अनि बुद्धि छैन रे, लाजा मर्नु रे, छोरीको जिउमा तेल दल्नु रे।
अब दिदीले त्यही भनेपछि अब आमा नि आउँछन्, इच्छा लाग्छन् भने बासँगै आउँछन्, नत्र आउँदैनन् भने चाहिँ अब जे मर्जी गर्ने हो गर्नु।
हेर्दा सुन नानी, सर्लक्क भएर सुन यहाँ कुरा, यदि त्यसले त्यसो भन्छ भने मेरो छोरीलाई डिभोर्स गराउँछु, त्यसलाई पनि सर्लक्क नेपाल सिकाउँछु, अनि खान्छ ठुलो भाग कम गम पारेर दुई दिनको फुर्ती गरेर हुन्छ।
ए भगवान्, अब उहाँ गएर त्यत्रो सेटल भएको मान्छे तपाईँको छोरीले डिभोर्स दिँदा बित्तिकै उनी फर्केर नेपाल आउन पर्ने हुन्न के? उनी उहाँ आफ्नो स्थापित भइसकेछन्। कस्तो बुद्धि हो तपाईँको?
स्थापित भए पनि त्यहाँ सेटल भए पनि मेरो अधिकार लाग्छ, मैले भन्न सक्छु।
के भन्न सक्नुहुन्छ? तपाईँको मुखको बोली चल्छ? तपाईँको घर हो र? आफ्नो समाजमा त तपाईँको हैकम चल्दैन, देश छोडेर विदेशमा तपाईँले के भन्नुहुन्छ?
त्यहाँ जति भने पनि किन यस्तो बुद्धि नआयो क्या नानी तिम्रो?
तपाईँको चाहिँ किन यति धेरै बुद्धि आएको के मेरो बा? अलिक कम बुद्धि चलाइदिनु न तपाईँले चाहिँ, धेरै बुद्धि भयो तपाईँको।
जान्ने मान्छेको बुद्धि धेरै हुन्छ, धेरै भए धेरै सेटल हुन्छ, धेरै देश विदेशको कुराहरू जान्छ। त्यही भएर मैले जे भने त्यही मान्छ, जे भने त्यही पुग्छ।
अनावश्यक कुरा नगर्नु भयो, मलाई टाउकै फुट्ने जस्तो भइसकेछ। तपाईँ चुप्प लाग्नु, आफ्नो उ गर्नु, इच्छा लाग्छ जानु, इच्छा लाग्छ दैन नजानु।
है नानी, अनावश्यक कुरा होइन, मैले जे बोल्छ त्यही कुरा इम्पोर्टेन्ट कुरा हो क्या।
दिदीले त्यही भनेपछि अब इम्पोर्टेन्ट, तपाईँले इम्पोर्टेन्ट ठान्नु हुन्छ, अरूले ठान्न पर्दैन। तपाईँले जबरजस्ती इम्पोर्टेन्ट भनेर हुन्छ।
के भन्नु अब यार,
म त बुझाउनै सक्दिनँ क्या यो बालाई त, मूर्ख।
खोपडी सानो भएपछि कहाँ बुझाउनु सक्छ त?
त्यही त खोपडी ठुलो हुनेले कसले बोलाउँछ बुझाउँछ तिमीलाई?
अलिक घमण्डी ठुलो भएर लिनु पऱ्यो नि बुद्धि। सानो बुद्धि छ अनि ठुलो बुद्धिमा कहाँ सर्न सक्छ, छेउै पर्न सक्दैन नि। सानो बतास खिरी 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 बतास आएको छ, ठुलो बतास आएको त्यो बतास उडाइदिइहाल्यो त, दिमाग दिएको छ। अनि शक्तिशाली अलिक बुद्धिजीवमा त दिमाग धान्नै सकेन नि। अनि आएर कच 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 कराउने त्यो पनि धेरै हो र। 5 मिनट बोल्नु सक्दैन मसँग, 5 मिनट रिसाएर हिँडेँ।
आमा, तपाईँको सम्झेले के भन्नुभएको? मलाई त काँचै निले जस्तो कुरा गर्यो त।
मैले के भनेको र, मलाई चाहिँ झन्डै सलक्कै निलेर गएको थियो नि त्यो राक्षसले, अजिङ्गर जस्तो छ मान्छे नै सलक्कै निल्ला खालको। मैले के भन्ने हो र, मैले त झन् सम्झाएको हो, उहाँ उल्टै बुढो बुढो उफ्रेर गएको हो।
म त्यो गोठको धन्दा गर्दै थिएँ, परार त्यो चाङ गर्दै थिएँ, ए ज्वाइँ साहब, ए ज्वाइँ साहब।
त्यसलाई के भन्न पर्छ र, त्यो घमण्डी एक नम्बरको सन्का क्या, सन्केर अलिअलि गर्दैन सनक्क भएर। पहिले पहिले त खै छोरा पायो भने भाग्य चम्किन्छ भन्थे, अहिले त फेरि खै के हो कोनी जमाना पनि, अब छोरी पाए चाहिँ भाग्य चम्किने रहेछ, छोरी पाए अब विदेश जान पाइने रहेछ, अमेरिका अस्ट्रेलिया।
मलाई के भन्दाखेरिमा तिमीहरूको घरमा खाने बेलामा बिहान खाने बिहानै माग्नु जानुपर्छ, बेलुका खाने बेला बेलुकै मागेर खानुपर्छ।
लाज मर्दो कुरा। त्यसले छाक टारिदिएको होला होइन?
अनि मैले त्यही भने, तपाईँको घरमा हात थापेर आएको छैन ससुराबा, पाथी लिएर आएको पनि छैन, जस्तो हाम्रो छ कि हामी त्यही खान्छौँ भनिदिएको।
त्यो चाहिँ कतिको त्यसको इज्जत छ, अरूको चाहिँ बेइज्जत गर्ने, त्यो जति बेइज्जती संसारमा कोही छैन।
अनि उहाँले के भन्दाखेरिमा
सारा संसार बेइज्जत गर्दै हिँड्छ, भएसम्म ठग्नी, भएसम्म माग्ने, मान्छेलाई ऊ खुट्टा बजारेको भरमा, ठुलो कुरा गरेको भरमा, सन्केको भरमा मान्छेको खसी फुकाएर पनि हिँडिदिने, कोहीले चुइक्क बोल्न नपाउने, मान्छेको ऊ लैनो गाई फुकाएर लिएर आउने, कस्तो खालको छ त्यो। हाम्रो चाहिँ कति न त्यसले खाना लाउन नदेखेको, खाना लाउन नभए नि हाम्रो छैन त, त्यसले जस्तो बेइज्जत गरेर हामीले उ गरेर छैन।
त्यस्तो,
एउटा केटी देख्न हुँदैन, केटी मान्छे दुईटा खुट्टा टेकेको देख्न बित्तिकै उहाँ लुरुक्क पऱ्यो, त्यहीको पछि लाग्छ। त्यो कस्तो छ सारा संसारलाई थाहा छैन, सारा संसारले थुकेको थुको त्यो त। हाम्रो त धन सम्पत्ति नभए नि इज्जत त छ नि, त्यसको त त्यो धन सम्पत्ति भएर के गर्नु, छोरीलाई पढाइ, छोरीलाई अमेरिका अस्ट्रेलिया पढाइ पठाइ भन्छ, पठाएर के गर्ने त? अब इज्जत भने एउटा छैन, सारा संसारलाई ठगेर चाहिँ पैसा ल्याएर चाहिँ त्यो विदेश पठाएको हो त्यसको छोरीलाई, हामीलाई थाहा नहुने जस्तो।
अनि ससुराबाले के भन्दाखेरिमा मेरो छोरी गरेर चाहिँ तिमीहरू खानु पाएको, मेरो छोरीले गर्दाखेरिमा ऊ मेरो ज्वाइँ पनि विदेशमा छ, मेरो छोरी ज्वाइँ।
हाम्रो भाग्यले गर्दा हो क्या, हाम्रो भाग्यले, नत्र भएदेखि त्यसको छोरी ए पहिले नै मेरो छोरासँग बिहा गर्नु भन्दा अगाडि नै गएकी भए पो त एउटा कुरा, मेरो छोरासँग बिहा गरेपछि त्यसको विदेश जाने जुरेको हो त भनेपछि मेरो छोराको भाग्यको कारणले त्यसले पाकी हो।
अनि तपाईँ विदेश अब नजानु आमा, ससुराले मलाई वचन दिएको छ, विदेश गइहाल्नु जानुभयो भने म बाटै छेकिदिन्छु, म जानु म दिन्न। किन विदेश जानु लाग्यो भन्दाखेरिमा त्यही मेरो छोरी र मेरो ज्वाइँले कमाएको सम्पत्ति लुटेर ल्याउनलाई त्यो जबरजस्ती जानु खोजेछ। खुरुक्क गएर आमालाई सम्झाउने काम गर, आमालाई सम्झाइन भने म नराम्रो गर्छु भनेर मलाई धम्की दिएर निस्किएर गएको छ।
जाओस् अब के गर्ने त छोरा, अब छोरा पाए नि छोरी पाए नि जे जे पाए पनि यस्तै रहेछ हेर, सुख शान्ति कहिले नहुने रहेछ। अब तेरो त्यो दाई भाइ भनेको त लोमुतेले पनि ऊ उहाँ तेरै ससुर त्यसकै ससुरोको पछि लागेको छ, मिलेर आउनु न त ससुरा र तपाईँ किन झगडा गर्नुहुन्छ, बेकारमा झगडा गर्नुभयो रे भनेर भन्छ। त्यसको बाउसँग त्यसको ससुरोसँग म झुक्न पर्ने?
खै
मान्छेहरू कत्रो सान गरेर हिँड्छन् छोराको आमा भएपछि।
भाइको पनि
म चाहिँ जहिले जहिले झुक्नु पर्ने, म जाँदैन आ झुकी झुकी त्योसँग।
बुद्धि हुनुपर्ने हो, बुहारीको पनि बुद्धि हुनुपर्ने हो। भाइ बुहारी नै बुद्धि छैन, अब मेरो भाइ बुहारी हो, अब कराउँला भनेर कान तिनी कराइसक्यो होला।
आ
अब के गर्नु, अब उनीहरूकै गल्ती छ।
छोराको बिहा गरिदिएपछि अब बुहारीसँगै हुने रहेछ न, हामीलाई त केही न केही उही बुढेसकालमा तातो पानी तताएर दिने नि कोही नहुने रहेछन्। त्यही भएर मान्छेलाई एउटा छोरी चाहिँ चाहिन्छ है भन्ने रहेछन्। ऊ छोरी पाएपछि त्यसरी जान नि पाउने रहेछन्। अब बुढेसकालमा यसो सहारा नि हुन्थ्यो होला नि बरु, जब छोरा पाए अर्काको छोरीलाई दियो केही न केही हुने रहेछ लास्टमा त यी एक्लै।
उनीहरूको पाउमा हामी सुहाउँदैन अरे, बस्नु पनि सुहाउँदैन अरे, बोल्नु पनि सुहाउँदैन अरे।
त्यसको सुहाउँछ, त्यसको इज्जत न बिज्जत थाहा नै हुँदैन। बिजेत भयो नि कुन बिजेत भएको, इज्जत भयो नि कुन इज्जत भएको, इज्जत भए पो बेइज्जत हुनु हुन त।
यति साह्रो त हेपेर बोल्नु नहुने हो।
सारा दुनियाँले भने नि त जमानामा कति सान देखाएर कति सन्केर मान्छेका ऊ कस्तो कस्तो गर्थ्यो रे। एउटा बाटा देख्न हुँदैन थियो रे बाहिर, जुरुक्क उठाएर लैदिने रे, एउटा बाल्टिन देख्यो नि उठाएर लैदिने रे। भन्न गयो भनेदेखि कसरी हुन्छ के गरी हुन्छ, उसैको कुरा जितेर चाहिँ उनीहरूलाई
त्यस्तो गर्नु पनि हुँदैन पनि, त्यस्तो बोल्नु पनि नहुने थियो कि।
मुनि बनाउने,
मलाई यस्तो मन दुखा छ कि मलाई आज ससुराले।
उसकै कुराले जित्न पर्ने जे भनेर पनि अब जेसुकै गरोस्, अब उसकै ससुराली लगोस् ससुरो लगोस् राखोस्, मलाई त यति त रिस उठेको छैन। जाबो सम्धि जाबोले आएर सम्धिनीको अगाडि त्यस्तो गर्ने हो त कुटुम्ला पिटुम्ला जस्तो।
ए मलाई त जुरुक्क जुरुक्क पारेको थिएँ गोठामा।
मलाई त दिक्क लाग्छ छोरा। हेर अब तँ पनि भोलि बुहारी ल्याएपछि अब त्यही बुहारीकै उसमा हुने होला, जे जे गर्छौ गर। हेर म त दिक्क भएको छु त्यो बुढो देखेर, म त अम्मन परेको छु।
भाइले त्यस्तो गऱ्यो भने, भाइबाट त्यस्तो गऱ्यो भने म गर्छु र? म त गर्दै गर्दिनँ त।
अब के भन्न सकिन्छ र, अब तेरो पनि के विश्वास र, अब सबै त्यस्तै हुने रहेछन्। हेर छोरा, म त त्यो बुढाको धम्की देखेर दिक्क लागेछ।
के गर्नु अब, गरेर भन्नुलाई पनि साह्रै मान्छेले हेप्दो रहेछ।
हेर छोरा, गरिब भए पनि हामी गरिब भए पनि कसैको आजसम्म एउटा केही बात लागेको छैन, एउटा केही कसैको छिस्स ल्याएर नि खाना परेको छैन। कोहीसँग ठुलो भएर ए म ठुलो हो म जाति हो भनेर गल्तीलाई पनि म सही हो त गल्ती हो भनेर हामी अहिलेसम्म हिँडेका छैनौँ। सही र गलत हामीले छुट्याउन सकेका छौँ। हामीले गल्ती गरेका छौँ भने हामीले झुक्न नि जानेछौँ। अहिले त हामीले गल्ती नै गरेको छैन त। अब जानुपर्ने म हो तेल लाउन, सासू जान्छन्, अब छोरीलाई तेल लाउन बाउ जान्छन् त। लाज मर्दो कुरा।
त्यही चाहिँ पऱ्यो त आमा, त्यही कुरा हो नि। यहाँ मेरो मनमा यहाँ दुखिरहेछ क्या, मन भटभट पोलिरहेछ। गरिब हुनुलाई पनि साह्रै नमजा हुँदो रहेछ। आफ्नै मान्छे त हेप्दो रहेछ, आफ्नै मान्छे शत्रु हुने रहेछ। झन् फाल्टु मान्छे किन शत्रु नहुने? हामीले न गल्ती गरिन्छौँ, हाम्रो बाटो हाम्रै बाटो हिँडेछौँ, हामी बस्ने ठाउँ हामी आफ्नै ठाउँ बसिरहेको छौँ, खानेकुरो हाम्रो आफ्नै दुःख सुख बनाएर खाइरहेको छौँ। आफ्नै मान्छे शत्रु बनेर आइसकेपछि दैवलाई के लाग्छ र?
आहा, मेरो छोरी अस्ट्रेलिया पठाएको, अस्ट्रेलिया पठाएको त मलाई यति फाइदा भयो कि 8 डलरको जुत्ता पठाइदियो, 8 डलर लाउनु त पायो। के गर्नु, छोरीले आइफोन पठाएको छ, मलाई त बानी लागेको टुकटुके मोबाइल चलाउनु मन लाग्छ, के गर्नु। ओ फेरि कसको फोन आयो? हेलो, तन्नु आइजो रे। ए छोरी, तैँले के भन्यो? मैले तँलाई पढाएर बढाएर ठुलो बनाएर अस्ट्रेलिया पठाएको त अहिले नआइज रे। ए म यदि अस्ट्रेलिया आउनु पाइनँ भने त खुरुक्क आइ त। यदि त आइन के म आउनु पाइनँ भने म मिडियामा गएर तेरो नाममा प्रचार गरिदिन्छु, प्रचार थाहा छ? के भने अरे भन त फेरि एकपल्ट राम्रो स्वरले। ए मैले पढाएँ बढाएँ ठुलो बनाएँ, अहिले म आउनु पर्दैन, बाउलाई आउनु पर्दैन भन्ने त ठुलो मान्छे भइस होइन। यदि म आउनु पाइनँ भने तँलाई तुरन्त छटपट गराउँछु, छटपट बुझिस्, छटपटाउने गराउँछु। अरू कुरो मिडियामा गएर तेरो बिजोत गराउँछु, बिजोत र आउँछ बुझ। ओ ल हेर, ल हेर, एकपल्ट फोन लगाएर बोल्नु पर्यो। हेलो, भन त। ए तेरो सासूले पढायो कि मैले पढाएको? ल भन पहिला कुरा। पढाउने बेला मैले कति दुःख गरेर पढाएँ, बुद्धिमन्ती बनाएँ, अहिले त मलाई आउनु पर्दैन, सासू आइजो। ए सासूको सपोर्ट गर्ने त, पढाउने बेला म सपोर्ट गर्ने सासू, तँलाई हेर तेरो बिजोत गर्छु, बिजोत। मेडामा जान्छु, जुत्ताबासमा जान्छु, तेरो बिजोत गर्छु नि फेरि। होस् गर।
के को हल्ला गरेछन् बाले फेरि? कोसँग कराछन्? के भयो बा, कोसँग कराछ? दिदीसँग किन कराएको? के भयो दिदी?
हात नानी
के भन्छ यो फेरि?
के भन्छ
बाउ मरो मेरोलाई भन्छ त के भन्नुभयो र फेरि?
बाउ म अब बाउले पढायो बढायो हुर्कायो ठुलो बनायो विदेश पठायो, अहिले चाहिँ मलाई आउनु पर्दैन रे, सासू आउनु पर्छ रे।
तिम्रो बुद्धि त्यस्तै छ। अनि
यति सासू लगेर म गइनँ भने म त्यो मर्दा पनि नुन बार्दिनँ, थाहा छ? बार्दिनँ। फेरि फोन गर्नु लाएँ
के भनेर म्यासेज गरेँ यहाँ,
ल के भन्यो डाक्टर सुनाउनु मलाई।
मेरो लागि बाउ र सासू बराबर हुन्, मेरो सासू आउन नमिलेपछि बा पनि आउन मिल्दैन, हामी आफै यता जे गर्छौँ गर्छौँ भनी।
ए मेसेजमा त्यस्तो पठायो, बाउ आउनु आमा सासू आउनु पाएन भने बाउ पनि आउनु पाउँदैन रे। आमा अब बाउ भन्दा त अब सासूको मायालाई गरे होला नि।
अब बिहे भएर गइसकेपछि त्यो घरै आफ्नो ठान्न परेपछि त सासू नि त आफ्नो ठान्न पर्यो। सासूले पाएको छोरो आफ्नो, अनि सासू पराई हुन्छ त बा?
ए छोरी नकरौ तिमी, अलिकति बुझेर गरौ।
कस्तो नगराउने हो र?
मैले पढाएर बढाएर ठुलो बनाएर बिहे गरेर पो त्यो ज्वाइँको भाग्यले के विदेश गयो त। यति पढाएर बढाएन भने त्यो अर्को छैन उसको दाइ चाहिँ, दाइ किन नगएको?
ए बा, म किन नगएको?
दाइ दुनियाँको हली छ,
म किन नगएको? मैले त दुनियाँको निरेखी गरेको छु त, म किन नगएको त?
त दिमाग लाउनु पर्यो नि।
हो, उनको पनि कान्छो छोराको दिमाग थियो, जेठो छोराको दिमाग थिएन भन्ने बुझ। त्यसो भए यस्तो बेहोरा अनुसार त यस्तै हुनुपर्छ, ठिक्क परो खुब छोरी अस्ट्रेलिया भनेर जुत्तै लाएर सुत्ने, जुत्तै लाएर हिँड्ने, 8000को जुत्ता भनेर दुनियाँलाई देखाउने, ठिक्क परो।
नगर
अब त चामल नि खोजेर खान पर्छ। धेरै हुँदा हुँदै धेरै घमण्ड गर्न हुन्न क्या मान्छेले। बल्ल खायो।
होइन यो नानीले किन मसँग ठुल्ठुलो कुरा गर्यो भने
मलाई त दिदीले काठमाडौँ गएर बस, तँलाई म कोठा भाडा साडा सबै तिर्दिन्छु, उतै बस, बाउलाई हेर्न पर्दैन भने चाहिँ म त जाने हो, अब एक्लै बस।
ल हेर त के भन्नु यो। अब मैले त्यत्रो दुःख गरेँ, पढाएँ बढाएँ ठुलो बनाएँ हुर्काएँ विदेश पढाएँ, अहिले सासू आउनु नपरेपछि बाबु पनि आउनु पर्दैन अरे। त्यो सासूले पढाएको? यदि सासूले पढाएको भए त त्यसको पनि दुई दुई भाइ छोरो थिएन, छोरोलाई पढाउनु पर्दैन? ऊ एउटा छोरोमा बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर बिहान के खाउँ, दुनियाँको हली भएर भइहाल्छ। अब पढेको बुद्धिमन्ती ल्यायो अर्को बुहारी ल्याएको भए त ऊ पनि जान्थ्यो नि। अब यहाँ बस्ने बुहारीको त्यस्तै हो हैलन्टु, अब बुद्धि जान्दैन, बुद्धि छैन। अब मेरो बुद्धि बनाएर पढाएर ठुलो बनाएर छोरी अहिले बाउ आउनु पर्दैन, सासू पनि आउनु पर्दैन। यदि म आइनँ भने त्यो सासू गयो भने त्यो मर्दा पनि नुन बार्दिनँ। के सोचेको छ म? ए मलाई चाहन्छु नि सोचेको छ? मलाई को भनेर सोचेको छ? म यत्रो गाउँ टोल हल्लाएर ठुलो बनाएको व्यक्तिलाई अहिले अब दमन गर्ने छोरीको दमन खानु परेछ भने छोरी मर्दा नुन पनि बार्दिनँ, मजाले मरु कि बाँचोस् वास्तै गर्दिनँ, म मजाले बस्छु।
नचली बस्न कति चल्छ क्या यो।
के रे छोरा, होइन यसलाई के भन्छ क्या? तँलाई अब मैले मान्छे जन्माएन छु होइन, मान्छे जन्माएको भए त किन यस्तो व्यवहार गर्तिस र? ल ठिकै छ ठिकै छ, तँलाई अब पुग्छ भने मलाई नि पुग्छ, अबबाट आमा छ भनेर नसम्झेस्। तेरै ससुरोलाई बोला, तेरै स्वास्नीलाई हेरविचार गर, मेरो लागि केही सोच्न पर्दैन तैँले। अब आजबाट मरिसकी भन्ने सम्झी। ठिक छ, अबबाट मलाई फोन पनि गर्न पर्दैन। अब त्यो चाहिँ अब अस्ट्रेलिया नदेखे नि भएकै थियो, तेरो यही गाउँले स्वास्नी बिहा गरेको भए यही गाउँमै बस्यो भने मलाई आउन पर्थेन। के भयो र त अब छोरो गाउँमै छ सम्झिम्ला बसौँला नआम्ला, के भयो त? तेरो स्वास्नी र तेरो ससुरो भए पुग्ने रहेछ होइन, म त नचाहिने रहेछ नि होइन? ल राख राख, तँसँग कुरा गर्नु छैन मलाई, अबदेखि फोन नगरेस्।
भाइले के भने
के भन्ने नि, अब आउन पर्दैन। उता त्यसको ससुरोले फोन गरेर रिस्यो रे, त्यो आएदेखि म आउँदिनँ जखनी म आउन पर्छ भनेर भन्यो रे, त्यही भएर अब उसलाई नि नबोलाउने रे, मलाई नि नबोलाउने रे।
उसो भए त उसको ससुराको कुरा सुनेर त अब त्यो जङ्गे होला जङ्गोस्।
त्यसलाई मान्छे जन्माएको त मैले गल्ती नै गरेको छु, त्यसको ठाउँमा बरु छोरी जन्माइदिया भएदेखि अहिले काम लाग्थ्यो होला बरु।
एउटा
अर्काको छोरी अर्काको घर गई आनन्दै भयो भन्ने त हुन्थ्यो। छोरो जन्माए भनेर यत्रो नाक बनाए घोक्र्याएर ए दुईटा छोरा भए भनेर बुरु बुरु उफ्रे, तेरा बाउले पनि उहाँ दुईटा छोरा भए मेरो एउटा आहो के आहो, एउटा छोरो के छोरो भन्थे, हल भए अब मर्दाखेरि अगाडि र पछाडि बोक्ने भए भनेर चाहिँ उहाँ ए कान्छो छोरो जन्म्यो भनेर गाउँभरिका मान्छेलाई उहाँ लड्डु बाँडेर अनेक गरेर गरे। ऊ बेलामा उहाँ छोरो जन्मेको दुई भाइ भनेर यत्रा यत्रा खसी ल्याएर काटेर खुवाए मलाई सुत्केरी हुने बेलामा नि। उही हर्काइ बढाइ गर्नु त केही पनि होइन रहेछ, बेकारको केही न केहीको।
यो र बोल्ने ढङ्ग छैन, के गर्ने र? आमासँग कसरी बोल्ने, दाइसँग कसरी बोल्ने, ईश्वर मिश्रसँग कसरी बोल्ने भन्ने
धन सम्पत्ति भएपछि त मान्छे त नि, धन सम्पत्ति भएपछि त यत्तिकै इज्जत बिज्जत भन्ने थाहा नपाउने रहेछन् क्या।
त्यही धन सम्पत्तिले हो त।
धन सम्पत्ति भए हुने रहेछ। भोलि को नि मर्दाखेरि उतै अस्ट्रेलियामै जलाउँछन् कि त्यसका बुढाबुढीलाई, पैसैले सुनले नै जलाउँछन् कि, जलाउने त दाउरैले होला।
उसको ससुरो आएर यहाँ उठीबासको कुरा गर्छ, फेरि भाइले पनि फेरि उठी त्यस्तै कुरा गर्छ।
त्यही त नि छोरा, यो नजिक बे गर्नु नि बेकारै रहेछ। मैले बरु टाढाको कता न कता जाँदाखेरि पनि भेट्न जान पनि 5 दिन गाडीमा लाग्ने ठाउँमा चाहिँ गर छोराको बरु बिहा गरिदिन पर्ने रहेछ, आनन्दै हुन्थ्यो। के गर्नु अब, नजिकै बिहा गर, यी दिनदिनै आएर गाली खान पर्ने रहेछ सम्धिको पनि।
के गर्नु अब, सत्तर खोज्नुलाई धेरै टाढा जानु पर्दैन भनेर भन्छ आमा।
त्यही त नि, अब छोड्दे आ, जेसुकै गरून्, एउटा फुल फुटो भनौँला, आनन्दै बसौँला।
आफ्नै नाता गोटाभित्र सत्तर हुने रहेछ।
यसै भन उसै भन, म त रिस पो उठ्छ।
खै के हो के हो, यहाँ उसको ससुरो आएर भन्नु नभने कुरा गर्छ, भाइले पनि त्यस्तै कुरा गर्छ।
आइज खाना खाना छोड्दे, जेसुकै गरेर मरुन्।
म त दिक्क लाग्यो मलाई फेरि। ए खाना खानु बरु।